पर्फेक्ट टेन्स इंग्लिशमा सामान्यतया काम पूरा भएको अवस्थाको बारेमा भन्दा पर्फेक्ट टेन्समा भनिन्छ। पर्फेक्ट टेन्सका पनि तीनवटा प्रकारहरू हुन्छन्। काम पूरा भएको अवस्थाको बारेमा त भनिन्छ, तर तीनवटा प्रकारहरू हुन्छन्, जसमा प्रेजेन्ट, पास्ट र फ्युचर हुन्छन्। जुन प्रेजेन्टले अहिले, पास्टले पहिले र फ्युचरले भविष्यमा पूरा भएको कामको बारेमा भन्छ। यहाँनिर तीनवटा इक्जाम्पल हेरौँ, जसबाट तपाईँलाई पर्फेक्ट टेन्सलाई बुझ्न सजिलो हुन्छ। इक्जाम्पल्सहरू नेपालीमा छ। पहिला हामीले कन्सेप्ट बुझ्ने कोसिस गर्छौँ, त्यस पछाडि हामी लेसनमा एन्टर गर्छौँ। मैले +2 पास गरेको छु, कहिले? अहिले गरेको छु। मैले +2 पास गरेको थिएँ, कहिले? पहिले। मैले +2 पास गरेको हुनेछु, कहिले? भविष्यमा आउने समयमा गरेको हुनेछु। यही कुरालाई हामीले इङ्ग्लिसमा कसरी भन्ने, यो कुरा पनि हामी आजको लेसनमा सिक्नेछौँ र यसको कम्प्लिट कन्सेप्ट पनि हामीले बुझ्न कोसिस गर्नेछौँ। स्वागत छ तपाईँलाई इङ्ग्लिस हबको यो अर्को लेसनमा। तपाईँ यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इङ्ग्लिस हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले योभन्दा पहिला सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको बारेमा टेन्सको पार्ट 1 भनेर एउटा भिडियो गरिसकेका छौँ र त्यस पछाडि अर्को प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस भनेर टेन्सको पार्ट 2 अर्को त्यो पनि भिडियो गरिसकेका छौँ, जसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा मिल्नेछ। यदि तपाईँले त्यो भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने सबैभन्दा पहिला त्यो भिडियोहरू हेरेर आउनुभयो भने तपाईँलाई आजको लेसन बुझ्न अझ सजिलो हुनेछ। सबैभन्दा पहिला टेन्स भन्दा बित्तिकै हामीले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भन्दा subject plus verb plus object त हुन्छ नै, तर पनि टेन्समा विशेष गरेर के हुन्छ भन्दा auxiliary verb plus verb plus object हुन्छ। अब यहाँनिर हामीले प्रयोग गर्ने भनेको V3 नै हो। Subject plus auxiliary verb plus V3 plus object, यो फर्मुला हामीले फलो गर्नुपर्छ। जहाँनिर सब्जेक्ट भनेको नाउन अथवा प्रोनाउन हुन्थ्यो, एक्जुलरी भर्ब भनेको ठाउँमा ह्याज, have, had अथवा will have मात्रै राख्नेछौँ। पर्फेक्ट टेन्स भएको हुनाले हामीले जहाँनिर प्रेजेन्टमा ह्याज र have, पास्टमा ह्याड र फ्युचरमा will have को प्रयोग गर्नेछौँ। र अब्जेक्ट भनेको पनि त्यही नाउन र प्रोनाउन हो। अब यहाँनिर V3 भनेको चाहिँ योभन्दा अघिल्लो लेसनमा पनि भने जस्तै तपाईँलाई V1, V2, V3, V4, V5 को बारेमा हामीले पढि पनि सकेका छौँ र हामीले V1, V2, V4, V5 लाई प्रयोग गरेर सेन्टेन्सहरू पनि पहिला बनाउन सिकिसकेका छौँ। आजको लेसनमा V1, V2, V3, V4, V5 मा पनि हामीले विशेष गरेर V3 लाई मात्रै प्रयोग गरेर सेन्टेन्सहरू बनाउनेछौँ। अगाडिकै इक्जाम्पललाई लिएर यहाँनिर एउटा टेबल बनाउँछु मैले, प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्टलाई राखेर, जसमा प्रेजेन्ट पर्फेक्टमा ह्याज र have, past पर्फेक्टमा ह्याड र फ्युचर पर्फेक्टमा will have को प्रयोग गरिनेछ, जसरी अगाडि मैले भनिसकेको छु। अनि हाम्रो एक्जाम्पल सेम नै हो अगाडिकै, जुन मैले तपाईँलाई सुरुमा डेमोन्स्ट्रेट गर्दाखेरि देखाएको थिएँ। मैले +2 पास गरेको छु, पास्टमा मैले +2 पास गरेको थिएँ, मैले +2 पास गरेको हुनेछु, यो चाहिँ फ्युचरमा भयो। अब प्रेजेन्टमा के हुन्छ भन्दा subject plus has have plus V3 plus object, यो फर्मुला याद गर्नुपर्छ। प्रेजेन्टमा subject plus has have plus V3 plus object, जहाँनिर मैले +2 पास गरेको छु भन्दा यहाँनिर मैले भन्दाखेरि सब्जेक्ट के हुने भयो, म भन्दाखेरि इङ्ग्लिसमा आई भनिन्छ। अब हामीले नर्मल्ली प्रयोग गर्ने ह्याज अथवा ह्याभमा एउटा कुनै प्रयोग गर्नुपर्छ, आईसँग पक्कै पनि have हुन्छ। कसरी हुन्छ भनेर यदि तपाईँलाई लाग्छ भने ह्याज र ह्याभको बारेमा, ह्याज, have, had र will have को बारेमा एउटा भिडियो योभन्दा पहिला बनिसकेको छ, जसमा डिटेलमा तपाईँलाई यो कुराहरू बुझाइएको छ। प्लस V3 plus object हुन्छ भनेको मैले पास गर्नुलाई के भनिन्छ, पास नै भनिन्छ, तर V3 प्रयोग गर्दा पास्ट हुने भयो। यहाँनिर अब्जेक्ट भनेको यहाँनिर हामीले +2लाई लिन्छौँ केही समयको लागि। I have passed +2, मैले +2 पास गरेको छु, यसरी लेखिन्छ। त्यसै गरेर पास्टमा भन्दा मैले +2 पास गरेको थिएँ, यहाँनिर के हुन्छ, subject plus had plus V3 हुन्छ, subject plus had plus V3 plus object हुन्छ। यसलाई भन्दा I had pass +2। अब यहाँनिर तपाईँलाई के लाग्छ भन्दा मैले +2 पास गरेको छु र मैले +2 पास गरेको थिएँ, यिनीहरूमा के के फरक छ त? नर्मल्ली हामीले त कुरा गर्छौँ पास गरेको छु भन्दा पनि +2 पास भइसकेको छ, पास गरेको थिएँ भन्दा पनि +2 पास भइसकेको छ। तर यहाँनिर एउटा सिम्पल लजिक चाहिँ तपाईँले के लगाउनुपर्छ भन्दा मैले +2 पास गरेको छु भन्दा अथवा प्रेजेन्ट पर्फेक्टमा चाहिँ हालचालै गरेको काम जसको अनुभव अथवा असर अहिले पनि मसँग छ भनेको +2 पास त गरेको छु, साथै के छ भन्दा +2 पास गर्दाखेरि जुन नलेज हुनुपर्ने हो, जुन अनुभव हुनुपर्ने हो, जुन त्यो अहिले ममा छ, त्यसको असर पनि ममा छ। भनेको +2 पास गरे त छु तर त्यसको एबिलिटी पनि छ मसँग। +2 पास गरे त हो तर मलाई खासै आउँदैन भन्ने जस्तो भएन यहाँनिर। र मैले +2 पास गरेको थिएँ भन्दा केही समय पहिला गरेको काम जसको अनुभव अथवा असर ममा नहुन पनि सक्छ। अनुभव त अभियसली हुने नै भयो तर असर ममा नहुन पनि सक्छ, यसरी भनिन्छ। भनेको कुनै पनि अलि पहिला गरेको काम, जस्तो मैले +2 त पास गरेका थिएँ तर अहिले त खासै त्यति नलेज छैन भन्ने केसमा पास्टमा भनिन्छ भने मैले +2, तपाईँ जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने त्यहाँनिर के भनिने भयो भन्दा मैले +2 पास गरेको छु, किन भन्दा म +2 पास गर्दाखेरि जति हुनुपर्ने हो मान्छेमा गुणहरू अथवा जति नलेज हुनुपर्ने हो त्यति ममा छ भन्दाखेरि हामीले यसरी भनिन्छ। अरू इक्जाम्पलबाट अझ क्लियर भइन्छ यसमा। अनि यसै गरेर फ्युचरमा भन्दा मैले +2 पास गरेको हुनेछु। फ्युचरको कुनै एउटा पोइन्ट, जस्तो तपाईँले अहिले 2021 छ, 2022मा तपाईँले +2 पास गरेको हुनेछु भनेर भन्नुभयो भने त्यस्तो कन्डिसनमा हाम्रो फर्मुला उही नै हो, subject plus will have plus V3 plus object. फ्युचरमा will have लगाइन्छ, जसरी प्रेजेन्टमा has have लगाइएको थियो, पास्टमा had लगाइएको थियो। इक्जाम्पल बनाउँदा I will have passed +2। अब फ्युचरमा पनि पुरा गरेको कामको कुरा गरिने, जस्तो मैले 2022मा +2 पास गरेको हुनेछु यसरी भन्नुपर्छ नि त कहिलेकाहीँ। त्यस्तो हुँदाखेरि हामीले फ्युचर पर्फेक्टमा भनिन्छ। अब यिनीहरूलाई हामीले कहिलेकाहीँ नेगेटिभ पनि बनाउनु पर्छ। जस्तो मैले +2 पास गरेको छु भन्दा I have passed +2 हुन्थ्यो भने यसैमा I have not passed +2, मैले +2 पास गरेको छैन। यहाँनिर have not को ठाउँमा haven't भनेर पनि लेख्न सकिन्छ। त्यसै गरेर मैले +2 पास गरेको थिएँ भन्दा I had had passed +2 मा I had not passed +2, had not को ठाउँमा hadn't पनि लेख्न सकिन्छ। यसै गरेर मैले +2 पास गरेको हुनेछु, यसलाई पनि नेगेटिभ बनाउँदा I will have passed +2 हुन्थ्यो स्टेटमेन्टमा भने I will not have passed +2। Normally के हुन्छ भन्दा कुनै पनि एक्जुलरी भर्ब सेन्टेन्समा प्रयोग भएको छ भने त्यसलाई नेगेटिभ बनाउनु पर्यो भने हामीले जस्ट एक्जुलरी भर्बको पछाडि नटको प्रयोग गर्छौँ, सेन्टेन्स आफैमा नेगेटिभ बन्छ। यहाँनिर हामीले will not have को ठाउँमा won't have पनि लेख्न सक्छौँ। हामी यसरी लेख्न सक्छौँ। हामी अरूकै इक्जाम्पल्सहरू हेर्छौँ जहाँबाट अझ सजिलो हुँदै जाला तपाईँलाई यो बुझ्नलाई। इक्जाम्पल छ I have gone to Kathmandu, म काठमाडौँ गएको छु। म काठमाडौँ गएको छु भन्दा भनेको अर्थ के हुन्छ, हालसालै तपाईँ काठमाडौँ जानुभएको छ भनेको अहिले तपाईँ काठमाडौँमै हुन सक्नुहुन्छ। म अहिले तपाईँ काठमाडौँ हुन सक्नुहुन्छ, काठमाडौँ होला नि त होइन, म काठमाडौँ गएको छु हालसालै, काठमाडौँ गएको अनुभव छ, ताजा छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ। यस्तो कन्डिसनमा I have gone to Kathmandu यसरी भनिन्छ। यसैलाई म काठमाडौँ गएको छैन भन्नु पर्यो भने I have not gone to Kathmandu, म काठमाडौँ गएको छैन यसरी भनिन्छ। अब यसैलाई कहिलेकाहीँ क्वेसन पनि बनाउनु पर्छ, म काठमाडौँ गएको छु र भनेर अरू कसैलाई सोध्नु पर्यो भने have I gone to Kathmandu यसरी भनिन्छ। के म काठमाडौँ गएको छु भनेर सोध्नु पर्यो भने। अब यसैलाई पास्टमा भन्दा I had gone to Kathmandu, म काठमाडौँ गएको थिएँ भनेको कुनै एउटा समय थियो। अहिले 2021 छ, तपाईँ 2018मा काठमाडौँ जानुभएको थियो भने I had gone to Kathmandu भनेर भन्न सक्यो। यहाँनिर मैले टाइमको बारेमा अथवा प्रिपोजिसन रिलेटेड कुनै पनि कुराहरू एड गरेको छैन सेन्टेन्समा, ताकि त्यसले तपाईँलाई अझ कन्फ्युज बनाउँछ। जस्ट हामी यहाँ कन्सेप्ट मात्रै बुझ्न कोसिस गर्छौँ। अब हामीले यसलाई नेगेटिभ बनाउनु पर्यो भने म काठमाडौँ गएको थिइनँ भन्नु पर्यो भने हामीले के गर्छौँ, अरू केही पनि चेन्ज गर्नु परेन, ह्याडको पछाडि नट थपिदिनुहोस्। I had not gone to Kathmandu, I had not gone to Kathmandu. Hadn't पनि लेख्न सकिन्छ, जसरी अगाडि मैले भनेको थिएँ hadn't gone to Kathmandu. यसैलाई क्वेसन बनाउनु पर्यो भने त्यही एक्जुलरी भर्बलाई फर्स्टमा ल्याइदिनुहोस्, had I gone to Kathmandu, के म काठमाडौँ गएको थिएँ यसरी भनिने भइयो। यसै गरेर फ्युचर पर्फेक्टमा will have को प्रयोग गरिन्छ, थाहा छ। I will have gone to Kathmandu, म काठमाडौँ गएको हुनेछु। कहिले? आउने समयमा तपाईँ गइसक्नु भएको छैन तर गइसकेको कुरा चाहिँ गरिराख्नु भएको छ भनेको फ्युचरमा। जस्तो 2021 छ, 2022मा म काठमाडौँ गएको हुनेछु, I will have gone to Kathmandu in 2022 यसरी भन्न सक्यो। नर्मली मैले अहिले तपाईँलाई समयको बारेमा मैले तपाईँलाई यहाँनिर पढाउँदैन, जहाँ पनि प्रिपोजिसन प्रयोग हुन्छ तिनी कुराहरूलाई अहिले यहाँनिर छोडिएको छ। I will not have gone to Kathmandu negative बनाउँदा I will not have gone to Kathmandu, will र not, will र have को बीचमा नट थपिदिनु भयो भने त्यो सेन्टेन्स सजिलै नेगेटिभ बन्ने भयो। अब यसैलाई क्वेसन बनाउँदा will I have gone to Kathmandu, के म काठमाडौँ गएको हुनेछु, कहिले? आउने समयमा, भोलि पर्सि अथवा केही समय पछाडिको कुरा। हामी अर्को इक्जाम्पलमा बढ्छौँ, ताकि इक्जाम्पल्सहरू जति धेरै गर्ने कोसिस गर्नुहुन्छ तपाईलाई यो कुराहरू त्यति सजिलो लाग्दै जान्छ। मेन कुरा कन्सेप्ट हो, कन्सेप्टलाई बुझ्न कोसिस गर्नुपर्छ, त्यसलाई बार बार लेख्ने र त्यसलाई बार बार बोल्ने कोसिस गर्नुभयो भने यो कुरा चाहिँ सजिलो लाग्दै जान्छ। एकैपटक यो कन्सेप्ट हेरेर भिडियो हेरेर सकाउँदा तपाईलाई आउँछ यो सबै कुरा भन्ने चाहिँ होइन। तपाईले प्र्याक्टिस गर्नु भएन भने 2 दिन त आउँछ, 2 दिन पछाडि लगभग तपाईले भुल्नुहुन्छ, भुल्न थाल्नुहुन्छ। अर्कोमा एक्जाम्पल छ, Gopal has written a story. Written भनेको राइटको भित्री हो। Gopal has written a story. गोपालले एउटा कथा लेखेको छ। गोपालले एउटा कथा लेखेको छ। गोपाल यसैलाई नेगेटिभ बनाउनु पर्यो, कहिले लेखेको छ भन्दा अहिले लेखेको छ भन्ने हुन्छ। यसैलाई नेगेटिभ बनाउनु पर्यो भने Gopal hasn't written a story. गोपालले एउटा कथा लेखेको छैन। अब यसैलाई क्वेसन बनाउँदा has Gopal written a story, के गोपालले कथा लेखेको छ, यसरी हुने भयो। अब पास्टमा के थियो, हामीले subject plus had plus V3 plus object अनुसार बनाउनु पर्यो। सब्जेक्ट यहाँनिर गोपाल नै छ। Gopal had written a story. गोपालले एउटा कथा लेखेको थियो बितेको समयमा, केही समय पहिला लेखेको थियो, अहिले त्योसँग कथा नहुन पनि सक्छ, त्यो एउटा मेमोरी हो। Gopal hadn't written a story. गोपालले एउटा कथा लेखेको थिएन, नेगेटिभ हुने भयो यसरी। Had Gopal written a story, के गोपालले कथा लेखेको थियो बितेको समयमा, के गोपालले 2020 मा एउटा कथा लेखेको थियो भनेर यसरी हामीले 20 को बारेमा कुरा गरिरहेछ भने यसरी बुझिने भयो। यसको टाइम भन्ने कुरा चाहिँ एकदमै सेन्टेन्समा नहुँदा पनि बुझ्न कोसिस गर्नुपर्छ, बुझ्नुपर्छ मस्ट। त्यस पछाडि तपाईलाई सजिलो हुन्छ सेन्टेन्सहरू मिलाउन, सेन्टेन्सहरू एरेन्ज गर्न तपाईलाई बानी पर्दै जान्छ। अब यसैलाई फ्युचरमा भन्नु पर्यो भने subject plus will have plus V3 plus object. Gopal will have written a story. गोपालले कथा लेखेको हुनेछ, गोपालले एउटा कथा लेखेको हुनेछ। Gopal won't have written a story. Won't भनेको will not have written a story भनेको गोपालले एउटा कथा लेखेको हुने छैन भविष्यमा, यसरी बुझिन्छ। Will Gopal have written a story, के गोपालले एउटा कथा लेखेको हुनेछ भविष्यमा, के गोपालले लेखेको हुनेछ 2022 अथवा 25 तिरको कुरा गरियो भने, अथवा केही समय पछाडि 4-5 दिन पछाडि। एटलिस्ट के बुझ्नु पर्यो फ्युचरको कुरा, गोपालले के कथा लेखेको हुनेछ, यसरी भन्न सकिन्छ। अर्को पनि एउटा इक्जाम्पल हेरौँ लास्ट, यहाँनिर पनि त्यही छ, you have learned English. यहाँनिर लर्न्ड के हो भनेर भन्नु होला, LEARN, लर्नको यो भित्री हो लर्न्ड भनेको। You have learned English, तिमीले इङ्ग्लिस सिकेका छौ अथवा पढेका छौ भन्ने हुन्छ। You haven't learned English, तिमीले इङ्ग्लिस सिकेका छैनौ, कहिले अहिलेको कुरा हो। Have you learned English, के तिमीले इङ्ग्लिस सिकेका छौ, सिक्ने कुरा है, सिकिसकेका कुरा है, सिकिसकेका छौ अथवा यसरी भन्न सकिन्छ सिकेको छौ तर प्रेजेन्टमा भनेको सिकेको कुरा, इङ्ग्लिस सिकेका छौ भने तिमी बोल्न सक्छौ भनेर हामीले सोध्न सकिन्छ। जस्तो you have learned English, तिमीले इङ्ग्लिस त सिकेका छौ भनिसकेपछि सिकेका छौ भन्दाखेरि बोल्न पनि सक्नुपर्छ भनेको त्यसको रिजल्ट त हुनु पर्यो नि त हैन। तिमीले इङ्ग्लिस सिकेका छौ भन्दाखेरि तिमी बोल्न सक्नुपर्छ। तर अब हेर्नुहोस् है पास्टमा, you had learned English, तिमीले इङ्ग्लिस सिकेका थियौ केही समय पहिला, केही वर्ष पहिला अथवा केही थियो, तर त्यसको असर अहिले तिमीले सिक्या त थियौ तर अहिले खायौ भन्छ नि नेपालीमा भन्दाखेरि, खाइसक्यो, पहिला त आउँथ्यो मलाई तर अहिले आउँदैन भनेर भनिन्छ नि। पहिला सिक्या त थियो तर अहिले नआउन पनि सक्छ, आउँदै आउँदैन भन्ने चाहिँ होइन, तर अलिक पहिलाको कुरा हो भनेर भन्न सकिन्छ। You hadn't learned English, तिमीले इङ्ग्लिस सिकेका थिएनौ। Had you learned English, के तिमीले इङ्ग्लिस सिकेका थियौ बितेको समयमा, के तिमीले 2018 मा इङ्ग्लिस सिकेका थियौ अथवा यस्तो कुराहरू भन्नु पर्यो भने हामीले यसरी भनिन्छ। अब यसैलाई फ्युचरमा you will have learned English, तिमीले इङ्ग्लिस सिकेको हुनेछौ, कहिले त केही आउने समयमा सिकिसकेका पनि छैन, सिकिसकेका पनि थिएन र आउने समयमा सिकेको हुनेछौ कल्पना गरिरहेछ अथवा केही कुरा आश गरिरहेछ, भविष्यमा सिकेको हुनेछु मैले भनेर यसरी भने जस्तो भयो कि। You won't have learned English भनेको तिमीले इङ्ग्लिस सिकेको हुने छैनौ, कहिले भविष्यमा, तिमीले भविष्यमा इङ्ग्लिस सिकेको हुने छैनौ। Will you have learned English, के तिमीले इङ्ग्लिस सिकेका हुनेछौ भविष्यमा, यसरी भन्न सकिन्छ। नर्मल्ली कुनै पनि कुराहरू तपाईले पढिसके पछाडि थोरै प्र्याक्टिस गर्न बानी बसाल्नुभयो भने यो कुराहरू पछाडिसम्म याद गर्न सजिलो हुन्छ, अथवा केही कुरामा तपाई कन्फ्युज हुनुहुन्छ भने पनि त्यही कुरा रिपिट गर्दा गर्दै तपाईलाई त्यो कुराहरू पनि बानी पर्छ। हरेक भिडियो लेसनमा दिने जस्तै गरेर हामीले यो भिडियो लेसनमा पनि तपाईलाई केही प्र्याक्टिस गर्नको लागि केही कुराहरू दिएको छ। केही सेन्टेन्सहरू यहाँनिर नेपालीमा दिएको छ जसलाई तपाईले आफैमा इंग्लिशमा लेख्नुपर्छ, त्यसको नेगेटिभ र त्यसको क्वेसन तपाईले बनाउनुपर्छ। ख्याल गर्नुहोला, कुनै पनि कुरा लेख्दा तपाईले यो प्रेजेन्ट, पास्ट अथवा फ्युचर के हो भनेर आफूले कापीमा नलेखे पनि आफ्नो माइन्डले चाहिँ छुट्याउनै पर्छ, नत्र भने जति पढ्नुभयो त्यसको कुनै पनि फाइदा छैन। कुनै पनि कुरालाई टाइममा यदि छुट्याउन सक्नुहुन्न भने, कुनै ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने यो कुन समयको कुरा गर्दैछ भन्ने कुरा तपाईले पत्ता लगाउन सक्नु भएन भने सबै कुरा व्यर्थ हुन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। म तपाईलाई एक्जाम्पल्सहरू दिन्छु ताकि तपाईले त्यही अनुसार प्र्याक्टिस गर्नुहोला। मैले खाना खाएको छु। सबभन्दा पहिला त तपाईले यसलाई नेपालीमा लेख्नु पर्यो, त्यसको नेगेटिभ लेख्नु पर्यो, त्यसको क्वेसन बनाउनु पर्यो, जसरी हामीले भिडियोमा बनाएका छौँ। मैले खाना खाएको छु, दोस्रो छ। मैले खाना खाएको थिएँ, यसलाई पनि नेगेटिभ क्वेसन बनाउनु पर्यो। मैले खाना खाएको हुनेछु, यसलाई पनि पहिला इंग्लिशमा लेख्नु पर्यो, नेगेटिभ बनाउनु पर्यो र क्वेसन बनाउनु पर्यो। मैले टिभी हेरेको छु, मैले टिभी हेरेको छु, यसलाई पनि नेगेटिभ क्वेसन बनाउनु पर्यो, इंग्लिशमा त लेख्नै पर्यो। मैले टिभी हेरेको थिएँ, यसलाई पनि इंग्लिशमा लेख्नुहुन्छ अनि नेगेटिभ क्वेसन। मैले टिभी हेरेको हुनेछु। उसले किताब किनेको छ, उसले किताब किनेको थियो, उसले किताब किनेको हुनेछ। उसले जागिर छोडेको छ, उसले जागिर छोडेको थियो, उसले जागिर छोडेको हुनेछ। यहाँनिर तपाईलाई यदि भर्बहरू थाहा भएन भने खाना खानुलाई इट भनिन्छ भने इटन भनिन्छ V3, जुन हामीले सेन्टेन्समा प्रयोग गर्छौँ एक्जाम्पल बनाउँदा। टिभी हेर्नुलाई वाच भनिन्छ भने वाच्ड यसरी हुन्छ, वाच्ड भनेको V3 जुन हामीले सेन्टेन्समा प्रयोग गर्छौँ। किन्नुलाई बाई भनिन्छ भने बाईको V3 भनेको बाउट हुन्छ। जागिर छोड्नुलाई नर्मल्ली हामीले लिभ भन्न सकिन्छ, लेफ्ट भनेको V3 जसलाई हामीले प्रयोग गर्छौँ। यदि तपाईँ इङ्ग्लिस हबमा नै इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो mobile application English Hub download गर्न नभुल्नुहोला। इङ्ग्लिस हबमा तपाईँले इङ्ग्लिस सिक्दा एकदमै बेसिकदेखि एडभान्ससम्म इङ्ग्लिस सिक्नको लागि 120 भन्दा धेरै भिडियो लेसन्सहरू प्राप्त गर्नुहुनेछ। हरेक भिडियो लेसनमा तपाईलाई आवश्यक पर्ने रिडिङ मेटेरियल्स र हरेक लेसनपछि तपाईलाई होमवर्क दिइन्छ र 2-3 महिनासम्म तपाईले हामीसँगै लाइभ क्लासमा इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ। साथै तपाईले क्लास कम्प्लिट गरिसकेपछि लाइफ टाइम सबै कोर्स र रिडिङ मेटेरियल्सको एक्सेस साथमा इङ्ग्लिस हबमा पढेका विद्यार्थीहरूसँग इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस गर्नको लागि भोइस कल सिस्टम पनि प्राप्त गर्नुहुनेछ। कोर्स बापत लाग्ने शुल्क र अन्य कुनै जानकारीको लागि काठमाडौँभन्दा बाहिरबाट अथवा नेपालभन्दा बाहिरबाट 9860279942 मा भाइबर अथवा वाट्सएप अथवा सिधै कल गर्न पनि सक्नुहुनेछ। यदि काठमाडौँमै हुनुहुन्छ भने 014582878 मा सम्पर्क गर्न सक्नुहुनेछ। अन्त्यमा तपाईलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै तपाई अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी अर्को नयाँ भिडियोसँग फेरि भेट हुनेछौँ। तबसम्मका लागि तपाईबाट छुटिन्छौँ। नमस्कार।